कसरी पत्याउनु? दस्युन पुरासन विजित्य लुम्पतो। आफूभित्रै भएको छवटा शत्रु जित्नु भएको छैन। काम क्रोध लोभ मोह मद मात्सर्यले ग्रस्त हुनुहुन्छ। अनि मैले अरूलाई जितेँ, बाहिर संसारमा नभएको कुन शत्रु जित्नुभयो? यति सुनेपछि रिसायो हिरण्यकशिपु। व्यक्तम तम मर्तु कामोसी, अब प्रष्ट तँलाई मृत्यु नजिक आएछ, अब त मर्नै चाहेको छस्, मैले तँलाई मार्नुपर्ने भयो। र आज तेरो भगवान सबैतिर छ भने म किन देख्दिनँ? पिताजी, त्यो भगवानलाई हेर्ने आँखा चाहिन्छ, तपाईँको दृष्टि देख्दछु, मैले सर्वत्र देख्दछु, त्यही भगवानले मलाई चलाइरहेको छ। म त चुम्बक जस्तो छु, भगवान चुम्बक हो, म फलाम हो, उसले जता घुमाउँछ म त्यतै घुम्छु। अनि त्यसो भए तेरो चुम्बक ममा किन छैन त? मेरो हृदयमा किन त्यो भगवान भएन? तपाईँको हृदयमा पनि छ, तर फलामले के गर्छ भनेको सफा त्यो फलाम रहेछ भने चाहिँ चुम्बकले घुमाउँछ, खिया लागेको फलाम घुमाउन सक्दैन। तपाईँको हृदयमा खिया लागेको छ, नराम्रो विचार छ नि त, त्यसैले तपाईँलाई छोएन। मैले सर्वत्र देखेँ। ए त्यसो भए तेरो भगवान्कै अगाडि आज तँलाई मार्दछु। हातमा खड्ग लिएर अगाडि बढ्दै थियो। तैपनि छोरो हो, माया लागेछ क्यारे। अनि होइन होइन, त्यसो भए तेरो भगवान्लाई पहिले मार्छु भनेर खड्ग फ्याँकिदियो। रिस उठेको थियो, मुष्टि लिएर गएर अगाडि खट्टीको खम्बा थियो, खम्बामा गएर मुष्टि बजार्यो। भगवानका भक्तले बोलेका थिए, मेरो भगवान सबैतिर हुनुहुन्छ। सत्यम विधातुम निजभृत्यभाषितम। आफ्नो भक्तले बोल्यो, पुरा गर्नु पर्यो। आज भगवान त्यही खम्बाबाट बडो चर्को आवाज गरेर आउनुभयो। खम्बा फुटेको आवाज आयो, सबैतिर सुनियो। साधु सज्जनले अब हिरण्यकशिपु मर्यो भन्ने बुझे दानवहरूमा भय बढ्यो, त्रास बढ्यो। के आवाज आयो भनेर हिरण्यकशिपुले यसो हेरेको भगवानको स्वरूप देख्यो। नायम मृगो नापि नरो विचित्रम अहो किमितं नृमृगेन्द्र रूपम। न यो मान्छे हो न सिंह हो, यस्तो आश्चर्य पनि रूप हुँदो रहेछ। यस्तो हुन्छ भने थाहा पाए ब्रह्माजीसँग पहिले यस्तो पाएर नमरु भन्नुहुन्थ्यो, थाहा पाइएन। डर मान्यो। तैपनि अब यसो युद्ध गर्छु भनेर हातमा खड्ग लिएर घुम्दै थियो। भगवान्ले घुमेर छल्नुभयो अनि त्यसलाई च्याप समात्नुभयो, काखमा लिएर गएर सङ्घारमा बसेर काखमा राख्नुभयो। अनि भन्नुभयो, हिरण्यकशिपु अब तिमी मर्छौ। मलाई मार्न त्यति सजिलो छ, कसले मार्छ मलाई? तिमीलाई मै मारिहाल्छु, मलाई मार्न त्यति सजिलो छैन, किनभने मैले तपस्या गरेको वरदान छ। त्यो फेरि झुक्क्यायो भन्ला, तिम्रो वरदान के छ पुरा त गर्नु पर्यो नि। म ब्रह्माजीको सृष्टिबाट जन्मेको प्राणीबाट मर्दिनँ, ब्रह्माजीको सृष्टिमा आउनेको बाबुआमा हुन्छ, मेरो बाबुआमा को हो? खट्टीको खम्बाबाट कोही निस्किन्छ? ए त्यो त मिल्यो। म दिनमा मर्दिनँ, रातमा मर्दिनँ, योभन्दा अलिक ढिला भएर रहेछ क्यारे, साँझको बेला रहेछ। दिन भनौँ भने घाम छैन, रात भने चन्द्रमा पनि छैन। अनि म जमिनमा पनि मर्दिनँ, अन्तरिक्षमा पनि मर्दिनँ। अहिले कहाँ छौ? जमिनमा भनौँ भने अर्का काखमा बसेर आफ्नो शरीरले भुइँ छोएको छैन, माथि भनौँ भने अर्का काखमा बसिरहेको छ, अन्तरिक्ष पनि होइन। अनि अरू के के मागेका छौ? म यसरी भित्र मर्दिनँ, बाहिर मर्दिनँ, सङ्घारमा छु, न भित्र हो न बाहिर हो। अनि म प्राण भएकोबाट पनि मर्दिनँ, प्राण नभएकोबाट पनि मर्दिनँ। त्यसो भए तिमीलाई यो नङ्ग्राले काम गर्ने भयो। अब यो प्राण छ भनौँ भनेदेखि काट्दा पनि दुख्दैन, छैन भनौँ जति काटे पनि बलाउँछ है। यसैले काम गर्नुपर्छ भनेर त्यसलाई आफ्नो नङ्ग्राद्वारा छाती चिरेर यसरी गति दिनुभयो। तैपनि आफ्नो भक्तलाई साह्रै दुःख दिएकोले क्रोध बढ्यो, एकदम डरलाग्दो रूप लिएर त्यसको आन्द्रा झिकेर माला लगाउनु भयो। भगवानको त्यो क्रोधमय स्वरूपलाई देखेर देवताले पहिले जय जयकार गर्नुभयो, नरसिंह अवतार भगवानको
जय हो,
भक्तवत्सल भगवानको भगवती भक्त प्रहलादको
जय हो, जय हो।
जय जयकार गरेको, तैपनि शान्त हुनु भएन। स्तुति गर्नुभयो। सारा देवताहरूले मिलेर अनेक प्रकारले यहाँ स्तुति पढ्नुभयो।
सबैले स्तुति गरिसकेपछि अन्तिममा आएर विष्णुका पार्षदहरूले स्तुति गर्नुभयो। अद्यैतदे हरिनर रूपमद्भुतं ते दृष्टं नः सर्वज सर्वलोक शर्मा। प्रभु, अहिलेसम्म नपाएको यस्तो पनि हजुरको स्वरूप हुँदछ, आज यो स्वरूपको दर्शन मिलेको छ। प्रभु, यो पनि के को लागि? भक्त रक्षाको लागि भएको यो स्वरूपको दर्शन छ। यो स्वरूपको ध्यान कहिले नछुटोस् भनेर यसरी स्तुति गर्न लाग्नुभयो भन्ने सम्मका प्रसङ्ग यो आठौँ अध्यायसम्म भागवत भगवानको।
श्री हरि हरे नमः नमो भगवते वासुदेवाय नारद एवं सुराधया सर्वे धर्मरुद्रात्मरा सर्वनैपेन्नोपेत्य मनुष्य वंशधराश्रम साक्षात् श्री प्रसादेव ददात माधव तादित सत्ववाच संकितः प्रह्लादं प्रजयामाच ब्रह्मपतितमान्तिकतादपुत्रनाय सदुते प्रभुतं ब्रह्मं तथेति संके राजन महाभागवतर्भगवत भूकायन नाम विदितान्त्रे स्वपादमूले भैतं तमाभाकं विलोकदेव कृपा पुरीकृत उत्थापतस्त्रिन ददर करमोद काल विदुरियं कृता भयं सतत्काल पदविताखिल अशुभ सपद विवेक परात्म दर्शन तत्पाद पद्म निवृत्तो दगौ यस्य धर्मकृष्ण सुलोचना अष्टौस्परिविकार मनस सुसमाहित किमगदय पाप तनेत हृदयक्षण प्रह्लाद राजा ब्रह्मादय सुगुण मुनिर्दशेता सदेवतन मनस वाचसं प्रवाहे नाराधिपं पुरोगुणैरजुनाभिवेदो किं तोष्टमारथ स्वामी हरिरुद्रदाते मन्ये धनादि धनरूपत वासुतौ जाति प्रवाह परवर्ष बुद्धियोग नाराधन भगवान् रूपराज भक्त्या तुतु भगवान् वेदोतपायं विभ्रात्मिषगुरुतधरबिन्दनाव पाद भिन्न विङ्कचपदं वरिष्ठं मन्ये तदर्पिते मनोवचने दाता प्रणप्राति सगुण नतुरी मादहं विगत विग्रवीश्वर सहस्रवात् एवि गुणामिव मनीषं नीचो जय गुण विसर्गमनो प्रवेत पेत येन हे प्रमाण परितेन सर्वे हमि विदगला कुलमारुतधाम प्रमादविवेशनत विधान तक्षमा भूत उतर्दशकता च पितृ भगवतरुचिरावतारे तर्य च मन्युमसुर च हतस्तोयात मोरे च साधुरापि पिचक स्वरूपात लोकात निवृत्तिमित प्रतिनिधि सर्वे रूपं नृसिंह भय जना स्मरन्ति नाहं विवेक भ्यजित दिर्भयनकाच दुभार्क नित्य भ्रुकुटे नवसूरि नष्ट आन्त्र सद अक्षत केशर सङ्गमना निधाव भीत दिगि भादरी भिन्न खावरा तस्मिं कृपणावस दुसहर संसार चर कर्म पुस्तक प्रणेता वता कर्म विषकम निर्मूलं पितो पवर्ग सर्वमय कलान्वय स्मृति अप्रिय वियोग जन्म शोकाग्ना सकल एव निषेध यमान दुःख सुधं तदपि दुःखमत दियाम भ्रमण भ्रमामि वदमे तव दास योगं सोहं प्रिय श्वेत प्रदेवताय मृषा कदा तव नृसिंह धीरिहिंस गीत अन्ध पिता गुण गुण विभ्रमेत दुर्गा निते पदयुगालहंस सङ्घ बालशनि हस्तमं विरत निसिंह नत जता गतमदनति मनुतन ताता जत प्रतिविधि अय्यन्त तावर विभव तदनुपतं तदपेक्षितानां यस्मिन् यतो यदि न त यस यस्मा यस्मा यत इति यस्तो परा परो वा भाव करोति विकरोति प्रकार स्वभाव स्वतो तदखिलं भवता स्वरूपं माया मनसिद्धते कर्ममयं बलिः काली चोटे गुणानन्दते नपुंस छन्दोमयं तीरदर्पितस्वरूसारं संसार चक्र मजा खोजितरे तुदन्नाक्षात्म हिनित विजितात्मगुणा पशुदान कालो वशीकृत विश्रित विसर्ग शक्ति चक्रे विश्रित ए मज ए स्वर सोरसारे निष्पीडमान मुपकर्ष विभव प्रपन्नं दृष्ट मया देवी विवक्र दृष्टपानमायुष्य विभव ए जलयं दिनोयं यस्मा पेतो कुपतिहास विजृम्भित पुष्पो जतेन कुलितः सतते निरस्त तस्मादनु तनुवृत्त मोहमासित आयुष्यं विभव महेन्द्रिय समाधिञ्चर यचा मित विलुलिता अनुरूपिकमेन कालात्मनोपमय मां निजभृतपाशं कुत्रासितासुते शोकाविरते स्वरूप कदं क्वेदं कले परमसदन्तं निरोह निर्विगतेन दुर्जनमित पेत कामाननं दुलभे समयं दुरापैपहं रज प्रभव ईश कर्मोदिकेशं जात सुरेतर कुले कुपतवानुकम्प नापं मडो न तो भवस नव इव माया इन्द्र पिता पद्मकला प्रसाद नैष परापरमद्रभको जन्तु यथात्मसुत जगत तथापि संशय सुरतरुपते प्रसाद सेवानुरूपमदेन पराभरतम् एवं धनुनि पतितं प्रभायुगो बेकाम विकाम मन्यः पदवन प्रसङ्गद तीर्थवसा सुरक्षण भगवान् क्रियत स्वयं कथं विशते तव गीत सेवां मत्प्राण रक्षण मनन्त पितृपाद मनि सुदृश्य।
प्रहलादलाई ब्रह्माजीले भन्नुभयो, बाबु जाऊ तिमीले गएर सम्झाऊ। प्रहलादं प्रेषयामास ब्रह्मा वस्ते गुरुमन्तिके। आज्ञा पाउने बित्तिकै भगवानको नजिकमा पुग्नुभयो।
स्वपादमूले पतितं तमर्भकं विलोक्य देव कृपया परिप्लुतः। एउटा बालक आफ्नो चरणमा आएर पर्यो। अब भगवानको क्रोध हरायो, दया भाव आयो, पग्लिनु भयो। अनि उत्थाप तत्शीर्ष्ण दधाते कराम्बुजम, प्रेमले उठाउनुभयो, काखमा राख्नुभयो, आफ्ना हातले त्यसको शिर सुमसुमाउनु भयो, त्यसलाई चाट्न लाग्नुभयो। त्यसै भएर त भगवानले नृसिंह अवतार हुँदाखेरिमा शिरको भाग चाहिँ सिंहको राख्नुभयो। किन भनेको बच्चा हुर्काउन त आमाहरूले पनि हुर्काउनुहुन्छ नि, भन्नुहोस् त। आमाहरूले बच्चालाई गर्ने माया र एउटा गाईले आफ्नो बाछालाई गर्ने मायामा कुन चाहिँ माया बढी हो? यहाँ आमाहरू पनि हुनुहुन्छ, दुइटै बराबर हो? होइन। किन? आमाले त्यो बच्चालाई माया गर्दाखेरिमा यसलाई राम्रोसँग हुर्काएँ भने यसले मलाई भोलि आशा छ। त्यो गाईले आशा राखेका छिन्। हेर्नुहोस्, आमाले त्यो फोहोर जति उता पन्छाएर अनि बल्ल काखमा राख्नुहुन्छ, गाईले के गर्छिन्? चाटेर। अब भन्नुहोस् कसको माया बढी? भक्तवत्सल भगवानको। त यसरी भगवानले जब स्पर्श गर्नुभयो, अब ती बालक स्तुति गर्न लागे। ब्रह्मादय सुरगण मुनयो च सिद्धा। प्रभु, सत्यगुण सम्पन्न ब्रह्मादि देवताले त हजुरको महिमा वर्णन गरेर पार पाउन सक्नुहुन्न। म दानव कुलमा जन्मेको एउटा सानो बालक, मैले के जानेको छु? तैपनि कति गर्ने भनेको जसले जति सक्छ त्यति गर्ने हो। उनीहरूले गरे आदि सक्दिनँ भनेर अल्छी हुनु हुँदैन। अन्तरिक्षमा गरुड पंक्षी पनि उड्छन्, झिँगा पनि उड्छ, आफ्नो गतिमा सबै उडेका हुन्छन्। त्यसैले म आफूले जानेको स्तुति गर्दछु प्रभु। स्तुति गरे मलाई अरू केही छैन, मलाई कसैको डर लाग्दैन। डर केबाट लाग्छ? संसारको बन्धनमा पर्छ कि, माया ममताले घेर्छ कि। हेर्नुहोस् न, यो शरीरलाई कति गाह्रो छ। जसरी चाडपर्व आयो भने त्यो घरको मुनिलाई कति आनन्द हुन्छ। चाडपर्व आइपुग्न लाग्यो, घरको मुनिलाई कति आनन्द हुन्छ है। मालिक भयो नि त ऊ, उताबाट मागपत्रहरू यसपालि त यो नभई हुन्न। यो जीवलाई हेर्नुहोस् त, जिह्वै कटो मुम पकर्षति। जिब्रो के भन्छ? त्यो नमिठो चाहिँ त मलाई चाहिँदैन है। आँखाले भन्छ मलाई राम्रै हेर्नुपर्छ। अनि यिनलाई कहिले मैले तृप्त गराउनु प्रभु, यो कति पारे पनि तृप्त नहुने यिनीहरूसँग मलाई डर लाग्छ। हजुरको भक्ति मलाई लागिरहोस्। यसरी स्तुति गरेपछि भगवानबाट आज्ञा भयो, बाबु वरदान माग। प्रहलादजी भन्नुहुन्छ, प्रभु अनि मलाई वरदान माग भन्नुभएको, अब मैले के मागौँ? मामां प्रलोभयत पत्यासक्तं कामेश तहरि परै। वरदान मागेपछि भोग्नुपर्छ, मलाई त्यो भोग्ने कुरामा नअल्मल्याउनुहोस्। अब साँच्चै तैँले नमागी हुन्न भन्नुहुन्छ भने एउटा कुरा माग्छु। के माग्छौ? यो माग्ने भन्ने भाव मेरो मनमा कहिले आउँदै नआओस्। ल हुन्छ प्रभु, हजुरको विरोध गर्नुभयो पिताजीले, कहीँ अगति पो पर्ने हो कि? भगवानबाट आज्ञा भयो, चिन्ता नगर बाबु। त्रिसप्तभि पिता भूत पितृभिः सहते नग। यदि तिम्रा पुर्खामा यो 21 कुल हुन्थ्यो भने त्यो सबै तर्थे, तर तिम्रो पितादेखिबाट गन्दा 3 पुस्ताभन्दा भएको छैन।
हिरण्यकशिपु, कश्यप, मरीचि, त्यहाँमाथि त ब्रह्मा नै हुनुभयो। त्यसैले यी तीन पुस्ता पनि तरे, अरू बाँकी त पछिल्ला पुस्ता पनि तर्छन्। र पछि जुन कुलमा म तिमी जस्ता भक्त आउँछन् मेरा भक्त, तिनले आफ्नो 21 पुस्ताको उद्धार गर्दछन्, तिमीले चिन्ता गर्नु पर्दैन। अब यो पिताजीको संस्कार गर, यो राज्यमा बसेर भोग भोग, एक कल्पको आयु तिमीलाई प्राप्त भयो, वरदान दिनुभयो। र अनि त्यसरी ब्रह्माजीले स्तुति गर्नुभयो। ब्रह्माजीलाई भगवान्बाट आज्ञा भयो, ब्रह्माजी तप गरे भन्दैमा यस्तो कठोर वरदान नदिनु। ब्रह्माजी पनि तसलाई जानुभयो। त्यसरी भगवान्ले नृसिंह अवतार लिएर हिरण्यकशिपुलाई उद्धार गर्नुभयो, भक्त प्रहलादको रक्षा गरेको थियो। नृसिंह अवतार भगवानको। भगवान भक्त प्रहलादले मय दानवले भगवान शङ्करको सेवा गरे चाहिँ आफ्नो नाम कीर्ति यसरी फैलाएर रहेका छन् भनेर बताउनु भएका यिनी प्रसङ्गका साथमा सप्तम स्कन्ध भागवतको 10औं अध्यायमा पुगेर आजको लागि अब सबैजनाले कति बेला छोड्ने होला भनेर पर्खे जस्तो लाग्यो है। यहीँ विश्राम गरौँ, बाँकी प्रसङ्ग फेरि भोलि आफ्नै भाग तपाईँहरू आएर फेरि बेलैमा हामी उपस्थित हुनेछौँ। यहाँहरूको पनि यस्तै जमघट रहोस् अनि बसेर आनन्दपूर्वक यी कथाहरू श्रवण गरौँला। आजको लागि यहीँ विश्राम गरौँ। कतिवटा भजनहरू सुन्नु बाँकी नै छन् है, हतार नगर्नु होला नि। अब अहिले पहिले चाहिँ आरती गर्ने, हतार हुनेहरूलाई यसो प्रसाद वितरण गर्ने, अनि अरू कसरी आनन्दसँग हाम्रो वीरेन्द्र आचार्यले गाउनुभएका भगवानका प्रिय भजन श्रवण गर्नुपर्छ है त। अहिले आरती।
सबै भक्तजनहरू आरतीको समय भयो, उठिनु होला। थलियामा कपुर र बत्ती, कञ्चन थलियामा कपुर र बत्ती, बाली सबतिर भाँती भाँती, बाली सबतिर भाँती भाँती, फुल चढाऊ पाउमा हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कृष्ण कन्हैयाको, कृष्ण कन्हैयाको, मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरि। मनमा हरिको मूर्ति सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबमा हरि छन् भाव बढाऊ, सबमा हरि छन् भाव बढाऊ, आरती गाउँ आरती गाउँ परमेश्वरको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कृष्ण कन्हैयाको, कृष्ण कन्हैयाको, मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। स्नेहको घिउमा चोपी बत्ती, स्नेहको घिउमा चोपी बत्ती, श्रमको आगोले बाली बत्ती, श्रमको आगोले बाली बत्ती, हृदय चढाऊ हृदय चढाऊ पाउमा हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरि। बोलो राधा कृष्ण भगवान की जय हो।
अपराह्न कालिकारार्तिं समर्पयामि श्रीमते लक्ष्मीनारायणाभ्यां नमः। ल पुष्पाञ्जलि लिउँ। ॐ जन्येन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वर वै श्रवणो ददातु। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खसैन नदेव बिनती। जो परेछ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो कडा विषय वैभवले मलाई, पाइन आश्रय कतै हाई हाई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। कि कामिनी कनकमा मन यो भुलेर, धेरै गरे अधम करेमा हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारका मरणको भयले डराई, घुम्दा प्रभु अभयस्थान कहीँ नपाई। आए प्रभु शरणमा अवस्थान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाऊ। हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रैतापहारी, उद्धार सबको गर हे मुरारी। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यति सकलं परस्मै नारायणाय समर्पयामि। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षमतां देव नारायण नमोऽस्तु ते। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पा बकुलोद भवानी, गृहाण देवी समयार्पितानि प्रभो हरे श्री तुलसी दलानि। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमुक्तिप्रदो भव। मन्त्र सर्वाणि सर्वदेवं लक्ष्मीनारायणाभ्यां नमः। पूर्णपुरुषोत्तमाय नमः। ल दर्शन गर्नुहोस्। अपराध सहस्रभाजनं पतितं भीम भवार्णवोदरे अगतिं शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। ल अब गुरुले अभिषेक गरिदिनुहुन्छ, प्रसाद दिनुहुन्छ। आएर भागवत सुनेपछि प्रसाद लिएर मात्र जानुपर्छ है। अब त्यति बेलासम्म हामी भगवानका नाम कीर्तन भजन आदि सुनेर समयको सदुपयोग गर्नेछौँ।
बोलो भागवत भगवान को। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण लाज राख आज सभा बिच आई, लौन लाज राख आज सभा बिच आई। तिम्रो भक्त पुकार गर्छ, तिम्रो भक्त पुकार गर्छ, साह्रै दुःख पाई, साह्रै दुःख पाई। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। जय हो। दुष्ट दुशासनले।
द्वावक्रुरासुतावभिं देववानुपदेव च तदा हतात्मजा पृथुर विदुरथाद्या च भव विष्णुनन्दन कुकुर भजमान च सुते कम्बल वर्षः कुकुरस्य सुतो बनि विलोमा तनयस्तथा कोपतरम तसन सगाई स चतुमुर अन्धकदुम्बे तस्मरि तथा पुनरपच प्रस उपच उपच कन्या चैव उपपिल देवका चोग्रासेन च चत्वारो देवकात्मजा देवभानुपदेव च सुदेव देववर्धन कृष्ण सुचार सप्ताह सदेवाभ्यो नृपसन्धिदेव भरेवाच सदेव देवर अच्युत सहदेव देवकेत वसुदेव उवाहतः कंस सुनामान्य क्रोध कङ्क सङ्घ तत रट परत भेटेत तुष्टिमानुग्रसेनाय कंस भटे कङ्का सुरभो रथ पालेका उग्रसेन भएतरो वसुदेवानुज स्त्रिय सुर विदुरता दासे भजमान सुत तपस्विनी तद स्वयं वधो हृदयकाल सुतो मत देवक सुता धनु कृत परमेति सुतः देव मिलस सुरस मांस नाम पद्म भूत तसं जनयामाच दश पुत्र कल्मसं वसुदेव महाभागं देवस्रव समानकं शून्यं श्यामकं कङ्क समीकं वसकं मृगं देवदण्ड भयो निदुरानका यश जन्मुनि वसुदेव हरेतान मधुवदन्त्यानकदुन्दुभिं पृथा च सुदेवा च सुतकृते सुतस्रव राजा देवे चैत्यं भगिन पञ्चकन्यका कुन्दस्वाक घृतासुर हेपुत्र जकुदा मदा साप दुर्वासोरा साप दुर्वासो वेदं देवोतिं प्रतोषिता तस वीर परिचाच माझा वरगिं सुजिं ददेवो पागतं देवं वितस विस्मितमांस प्रक्रिया प्रयुतमे हे देव क्षमा स्वामी अमोघ दर्शनं देवी आदिशे त्वचात्मदं विधीयता न दोषुत कर्तां ते सुमार्गं इति तसंसादाय धर्मसुर देवं गतः सद्यकुमार सञ्जग द्वितीय भास्कर स्तं सातजन हरितो कृतलोकसविपति प्रपितामतानुभः पाण्डुर्भै शतविक्रमसुतदेवान्धकारुच पुत्रशर्म समाग्रहीत यशमभूत दत्तपत्र ऋषिशब्द सुत कैकेयो धृतकेतु च सुत कृत्रिमविन्दतम् सन्तर्दना धया तस्य पञ्चाशन कैकया सुत राजा दिदेव्य महावन्तो जयसेनो धनिष्ठः रामकोश राजा सुत श्रव समाग्रहीत शिशुपाल सुता तस कथित तस्य सम्भव देवभागस कञ्चाम चित्रकेतु वेदबलो गजवतन देवस्रव सुवीर तथा गङ्गया मानकाजात सत्यजित पुरजित तथा सञ्जय ऋतपालं च विषदुर्मर्सुनादिकान हरिकेश हिरण्याक्ष सरभूम्यां च श्यामक मिश्रकेश मप्सरासु वृकादि वत्सक तथा तक्षपुष्प सारादि दुर्वचन वृकादधे सुमित्रार्जुन पालादि समेका सुधामिनी कङ्कट कनिका एवं युधाम जयापे पौरवी रोहिणी भद्र मदिरा रचना इरदिवके भूमिका आसन पत्नी आनक दुन्दुवे बलं कदं सारणं च दुर्मन विगुणं द्रमं वसुदेव तु रोहिण्यं केदादीनुदपादयद सुभद्र भद्रबाहु च बुद्रुगुण भद्र हे भद्र पूर्व्यात्मना हेते पुत्र द्वादशवन नन्दपरन्द कृतक सुरधर मदिरात्मजा कौशल्या केशनं त्वेकमसुत कुलनन्दनं रोचनाय भक्तौजात हस्त हेमाङ्गदादय हैलाय मुरु बलकादिन यदुमुख्य नदी जनत विपृष्टो धृतदेवाय मेकानक दुन्दवे सन्धि देवात्मजा रत्न धर्मपति सुतादय राजाना कलव सदा उपदेव सुतादश वसु हंस शुभं सात श्रीदेवाय तु सत्सुत देवरक्ष दयालज नवचात्र गलादय वसुदेव सुतान च आददे सहदेव पुरबे सुत मुख्यातो सदधर्म वसुनिव वसुदेव तु देवकमट्ट पुत्र नदी जनत कृतिमन्द सुषेणं च भद्रसेन मुदारदे ऋजुं समाधनामद सङ्घर्षण महेश्वरम् अष्टम तथ्यो राशि स्वयमेव हरे किल सुभद्रा च महाभाग तवराजन पितामहः पितामही वेदा यदि धर्म स बुद्धि च मनः तदा तु भगवानि स आत्मानं श्री जाते हरिं न यस्य जन्मनो हेतु कर्मणो वा महीपति आत्मना विनेश च परस चतुरात्मना येन माया चिटिता पुंस तिथि क्रियाय हि अनुग्रह त्वं निवृत्तिरात्मभावे चेष्यते अक्षौहिणीनां पतिभिः रसुरनिफलाञ्चनै भुव आक्रमणाय आवार कृतोदम कर्मण परिमेयणे मनसा भीम सुरेश्वरे सहसङ्ग समाचारे भगवान् मधुसूदन कलोजन माडान् दुःख शोक तमोनुदम् अनुग्रहाय भक्तान सुपूर्ण व्यातनुदेशः यस्मिन् स्वर्कर्ण पीयूषे सतीर्थ भरे सकल सुतान्तरि परिपुक्ष धुनत एकम वासनं भोज पृष्ठन्दक मधुसुरसन दशरहक श्लाघनीय हित सहस्र कुरु सृञ्जय पाण्डुभिः स्मितस्मित चितोदारे वाक्य विक्रम लीलय नीलकं रमयामास मूर्त्या सर्वाङ्ग रम्यया यस्य ननं मकरकुण्डलचारुकर्णा भ्राज्यकपोलशोभकं सविलासासं नित्यो सबनाथ पिपिबन्त्यो नार्यो नराज मुदितः कुपित निमेष जातो गता पितृगृहाद व्रजमेदितार्थ हत्वा रिपुं सुतसुत निकृतो हृदहरहं उत्पादते च पुरुषः पृथिवी समीचे आत्मानमात्मनिगमं पथयञ्जनेषु पृथिव्या सवै गुरुवरं छपेन करुणाम् अन्त समुत कलिना विभूपचम्भः दृष्टा विदुया विजय जयमुद्विघोष प्रच्युतवाय परं समगात् सुधामा।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो भागवत भगवान की
आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको।
जय। जय।
एउटा नौलो अनुभव भइराखेको छ कि अन्त जाँदा रमाइलो हुन्थ्यो, भजन हुन्थ्यो, कीर्तन हुन्थ्यो, पाठ चाहिँ कहाँ हुन्थ्यो थाहा थिएन। यहाँ पाठै मात्र गरेको छ, आफूले बुझ्न पाएको केही होइन, न रमाइलोमा नाच्न पाएको छ, गाह्रो परेको छ नि। तर एउटा कुरा यहाँहरूले जे पाउनु भएको छ नि त्यो साँचो कुरा पाउनुभयो। संस्कृतको पाठ यो आगाको कोइला जस्तो, जानेर छोए नि पोल्ने, नजानेर झुकेर छोए नि पोल्ने आगाको स्वभाव। बुझेर सुने पनि आनन्द आउने, नबुझे पनि पुण्य हुने यो संस्कृतको पाठ। त्यसैले यहाँहरूलाई साँचो कुरा मिलोस् भनेर नै हामीले यसरी यो पाठ सुनाउने प्रयास गरेका हौँ। अब कथाको प्रसङ्गमा अगाडि बढौँ। चन्द्रवंशी राजाको वर्णन गरेर सुनाउन लाग्नुभएको छ शुकदेव स्वामीले। पुरुरे वंशं प्रवक्ष्यामि यत्र जातोऽसि भारत। महाराज, जुन चन्द्रवंशमा तपाईँको जन्म भयो नि, अब त्यो महाराज पुरुको वंश बताउँदछु। यी पुरु भनेका को हुन्? जसले आफ्ना पिताजीसँग आफ्नो उमेर साटेका थिए। यिनकै वंशको विस्तार गरेर सुनाउनुभयो। यिनका वंशमा ऋतु, कुशियो, थण्डिलेको आदि पुत्रहरू भए। यिनकै ऋतुको रन्तिभार भए। उनकै वंशमा गएर दुष्यन्त नामका राजा भए। एक दिन दुष्यन्त राजा जङ्गलमा गएछन् घुम्नको लागि। कण्व ऋषिको आश्रम नजिक पुगेपछि आश्रममा दर्शन गर्न गएको एउटी सुन्दरी कन्या रहेछन्। ऋषि कन्या हुन् कि मनमा अलिकति कता कता भावना बदलियो। राजाले विचार गरे, ओहो, यदि यिनी ब्राह्मणी हुन् भनेदेखि मेरो मन त्यसरी यिनमा आसक्त नहुनु पर्ने। यी को होलिन्? हेर्नुहोस् त कस्तो सत्यवादिता। आफ्नो हृदयलाई आधार बनायो। देवी तिमी को हौ? शकुन्तला भन्नुहुन्छ, विश्वामित्रात्मजैवाहं त्यक्ता मेनकया वने। महाराज, म विश्वामित्र की छोरी हुँ, मेनका अप्सरामा जन्मिएकी। जन्मिने बित्तिकै बाबाआमाले छोडेर गएको हुनाले कण्व ऋषिले ल्याएर मलाई पालन पोषण गर्नुभयो। म क्षत्रिय कुलकी कन्या हुँ। त्यसै भएर त मेरो मन तिमीमा आसक्त भएको हो।
उनले भने आज कण्व ऋषि यहाँ हुनुहुन्न, हजुरलाई स्वागत छ, साँझ परेको छ, कहाँ जानुहुन्छ, बस्नुहोस् यहीँ। हुन्छ भनेर त्यहीँ बस्यो। गान्धर्व विधिको विवाह गरेर गर्भाधान भयो। भोलिपल्ट राजा गए आफ्नो दरबारतिर। यता ऋषि आउनुभयो, उनमा गर्व रहेछ। राजाको गर्व थाहा पाउनुभयो ऋषिले, त्यसको संस्कारहरू सबै गर्नुभयो। बालक जन्मियो, 10 मास पूर्ण भएर सारा शुभ लक्षणले युक्त चक्रवर्ती चिन्हले युक्त छ। शिक्षा दीक्षा दिनुभयो ऋषिले। केही समयपछि शकुन्तलालाई पठाइदिनु भयो, देवी जाऊ आफ्नो घर। छोरा लिएर गए कि राजाले स्वीकार गर्न गाह्रो माने। आकाशवाणी भयो, मात्रा भस्त्रा पितु पुत्रो हिन जात सै दश। बाबुले वास्ता नगर्दा आमाले हुर्काएको यो छोरालाई राजा तिमीले स्वीकार गर्नुपर्छ, यो तिम्रो औरस पुत्र हो। अरू सन्तान थिएनन्, राजाले स्वीकार गरे। यिनी भरत नामले प्रख्यात भए, शक्तिशाली राजा चक्रवर्ती बने। त यिनकै वंशमा वितथ नामका राजा भए। वितथका छोरा भए मन्यु, उनका वंशमा संकृति, संकृतिका छोरा दुईटा रन्तिदेव। रन्तिदेव राजा कस्ता शक्तिशाली थिए। तर उनको एउटा नियम के थियो भने खोज्न केही नजाने, भगवत कृपाले जे प्राप्त हुन्छ भएको नराख्ने, सब बाँड्ने। यसो गरेपछि कतिले पुग्छ। वियत वित्त ददतो लब्धम लब्धम बुभुक्षत। आकाश खेतीको भर छ, कसैले ल्याइदिए पाइयो, नभए केही छैन, भएको बाँड्नु छ। यस्तो बेला आयो, राजा रानी छोरा बुहारी चारजनाको परिवार भोक भोकै पर्यो। कति दिन? एक दिन, दुई दिन, चार दिन होइन, 47 दिनसम्म भोको बस्यो। धर्मको पालना गर्न सजिलो छैन। 48औं दिनको दिनमा भगवानको प्रेरणा भयो एकजना भक्तलाई, आहो यस्ता दानी राजाले के गर्दैछन्, दर्शन गर्न जान्छु। राजा कहाँ जाँदा राजा कहाँ, मान्यजन कहाँ, इष्टमित्र कहाँ, यता बालक वृद्ध भएको ठाउँमा भगवान कहाँ जाँदा खाली हात जानुहुन्न। अब के लिएर जाने? घृत पायस समयावम, घिउमा राखेर बनाएको पायस तयार गरेर जलसहित गरेर लिएर जानुभयो। 48औं दिनमा आज भगवानको प्रसाद मिल्यो। वार्तालाप गरे, ल्याउने फर्केर गइहाले। अब आज भगवानलाई भोग लगाउने लगाएर पहिले भगवानलाई अर्पण गरियो। अब भाग लगाएर खानुपर्छ भनेर भाग लगाएपछि गृहस्थीको धर्म हुन्छ, आफूले भोजन गर्नुभन्दा अगाडि कोही अतिथि आउँछन् कि खाने बेला ठिक्क भएपछि एउटा गाई दुनी जति समय ढोकामा पर्खिनुपर्छ। अहिले नि पर्खिन्छौँ है, कहिले पर्खिन्छ भने अहिले चाहिँ घरमा कोही आयो भने पर्खिने, किन यो कहिले जान्छ। त्यसरी एक समय पर्खिनुभयो। पर्खेपछि संयोगले त्यही दिन एकजना ब्राह्मण आउनुभयो। ओहो आज ब्राह्मण आउनुभयो, कस्तो सौभाग्य, हिजो आएको भए त गाह्रो पर्थ्यो नि, आज त हामीसँग छ। एक भाग अर्पण गरियो। ब्राह्मणले त्यो ग्रहण गर्नुभयो। अब त्यो 3 भागबाट फेरि 4 भाग गरियो, बाँडेर खानु छ। 4 भाग गरेर ठिक्क के पारिएको थियो, एउटा चाण्डाल 3-4 वटा कुकुर साथमा लिएर, महाराज मैले पनि कति भोक खाएको छैन, यो कुकुरहरू भोकै छन्, ल त आज तिमीसँग दिने हामीलाई, हामीसँग छ नि त तिमीलाई दिने, त्यो भए जति सबै अर्पण गरियो। पानीय मात्र मोक्षे जल मात्र बाँकी रह्यो। अब यो पिउँछु भनेर हातमा के लिनुभएको थियो, अर्कोतिर हेर्दा शरीर एकदम घृणित छ। त्यस्तो व्यक्ति मेरो ओठमुख सुक्यो, मलाई पानी दिनुहोस् भनेर माग्न आयो। जब त्यसको त्यो पुकार सुनेपछि राजा भन्नुहुन्छ, हात जोडेर भगवान सम्झेर भन्नुभयो, न कामयहं गतिमीश्वरात् पराम अष्टरेधियुक्तां पुनर्भवं वा। भगवान म हजुरसँग यो गति मुक्ति के पनि माग्दिनँ, मलाई आठै प्रकारको रिद्धि सिद्धि सम्पत्ति दिनुहोस् त्यो पनि भन्दिनँ। के चाहन्छौ त? आर्तिं प्रपद्ये खिल देहभाजां। जो जति शरीरधारीहरू छन् नि, त्यो शरीरधारीहरूको हृदयमा त हजुर बस्नुभएको हुन्छ। त्यो शरीरधारीले जुन प्रकारको दुःख कष्ट पीडा बेहोरेका छन् त्यो व्यथाले हजुरलाई पनि दुखी गराउँछ। त्यसैले त्यो जति पनि जीवहरूको दुःख कष्ट छ त्यो सबै समेटेर मलाई प्रदान गर्नुहोस्। के मागे?
सकिन्छ? हेर्नुहोस् त, त्यसो गर्यो भने के हुन्छ? अन्तस्थितो येन भवन्त्य दुःखा, तिनको हृदयमा बस्ने हजुर प्रसन्न हुनुहुन्छ। यति भनेर यो बाँच्न चाहनेलाई आज म जल अर्पण गर्छु। जलको धारा के लगाएका थिए, न त्यो चाण्डाल छ, न कुकुर छ, न कोही छ। ब्रह्मा विष्णु महेश्वर सारा देवताहरू स्वागत गर्नुभयो। भगवानले भन्नुभयो, राजन यो परीक्षा उत्तीर्ण हुनुभयो, तपाईँ जस्तो अब को हुन सक्ला? त यसरी भगवानको प्रत्यक्ष दर्शन गराएको कारणबाट महाराज रन्तिदेवका प्रजाहरू पनि नारायण परायण, भगवान नारायणको भक्ति गर्नुपर्छ भन्ने कुरा जानेर भक्त बनेर यसरी रहन लाग्नुभयो। यस्ताहरूको वर्णन गरेर सुनाउनुभयो। दिवोदासका पुत्र मित्रेयको वर्णन गर्नुभयो। तिनको वंशमा राजा पृषत भए, पृषतका छोरा भए द्रुपद, द्रुपदकी छोरी द्रौपदी, धृष्टद्युम्न नाम गरेका छोरा, धृष्टद्युम्नका धृष्टकेतु, भारमा आदि गरेका पञ्चाल देशका राजाहरू पनि अजमीढका वंशमा यसरी आएर ऋक्ष नामका राजा भए। यिनकै वंशमा आएर कुरु हुनुभयो। कुरुको वंशमा गइसकेपछि पछि गएर पुष्पवान नामका राजा भए। त उनका पुत्र भएका छन् बृहद्रथ, उनका छोरा यसरी जरासन्ध बन्नु पुगेका छन्। त यिनको वंश विस्तार गरेर सुनाउँदै अगाडि जानुभयो। यिनै प्रसङ्गमा पछि गएर बाल्हिकका त प्रतीपका छोरा दिलीप भए, दिलीपका छोरा देवापी, देवापीका छोरा शन्तनु, शन्तनु र बाल्हिक दुई भाइ छोरा थिए। देवापीले राज्य गर्न चाहेनन्, शन्तनु राजा बनेर बसे। शन्तनुका पुत्र बनेका छन् गङ्गाबाट जन्मिएका देवव्रत, जसलाई प्रतिज्ञा गरेको कारणले भीष्म भनियो। यिनी शन्तनुका अर्की सत्यवतीबाट दुई पुत्र भए, चित्राङ्गद, विचित्र वीर्य। त यी चित्राङ्गद विचित्र चाहिँ यक्षद्वारा मारिए। विचित्र वीर्यलाई पनि दुईटी रानी साथमा थिए। उनी क्षयरोगले बेलैमा नष्ट भए, सन्तान भएनन्। व्यासजीको आज्ञाले भीष्मको सम्मतिले सत्यवतीले अराएर व्यासजीबाट पुत्र पैदा गरियो। यी पुत्रहरू विचित्र वीर्यका छोराहरू भए धृतराष्ट्र, पाण्डु, विदुर, तीन पुत्र भए। धृतराष्ट्रकी पत्नी गान्धारीबाट 100 भाइ छोरा दुर्योधन लगायत र एउटी कन्या दुश्शला जो जयद्रथसँग बिहा गरियो। पाण्डु महाराजका दुईटी रानी कुन्ती र माद्री, अनि आफूलाई ब्राह्मणको श्राप परेकोले सन्तान नहुने भयो। कुन्तीले आफू माइतमा छँदाखेरिमा दुर्वासा मुनिबाट मन्त्र शिक्षा प्राप्त गरेकोले त्यो मन्त्र जबरा देवतालाई आग्रह गरेर पाण्डुको अनुमतिले धर्मराजबाट युधिष्ठिर, वायुबाट भीमसेन, इन्द्र महाराजबाट अर्जुन पैदा गरिन्। माद्रीले पनि त्यही मन्त्र प्रयोग गरेर अश्विनी कुमारबाट नकुल सहदेव पुत्र पैदा गर्नुभयो। पाँच पाण्डव यसरी भएका हुन्। त यिनी पाँच पाण्डव मध्येका माहिला पाण्डव अर्जुन, अर्जुनले कृष्णकी बहिनी सुभद्रा विवाह गरिएको, सुभद्राको गर्भबाट अभिमन्यु, अभिमन्युको चाहिँ गर्भे डुबेला महाराज तपाईँ परीक्षित, यसरी ल्याएर राजा परीक्षित आफ्नो पुर्ख्यौली सुनाइदिने काम गर्नुभयो। त अनि भन्नुहुन्छ यसै गरी यो वंशमा विस्तार हुँदै जाँदाखेरिमा अनु सभा नरस चक्षु परो सहस्र सुतात्रय, जो ययातिका वंशमा यदु ययातिका छोरा थिए नि त, यदु तुर्वसु अनुद्रुह्यु कुरु। अब यदुको वंशमा तपाईँलाई विस्तार गरेर बताउँदछु महाराज, सुन्नुहोस्। जुन वंशमा भगवान कृष्णको अवतार भएको छ, यदु सहस्रजित क्रोष्टा नलो रिपुरिति श्रुत, यदु महाराजको सहस्रजित क्रोष्टा नल रिपु चार पुत्र भएका छन्। यिनकै वंशमा महाहय, वेणुहय, हैहय आदि गरेका राजाहरू पनि हुन गए। र यिनी वंशमा गएर दत्तात्रेय जस्ता हैहय वंशीका दत्तात्रेयको अंशबाट शक्ति पाएका हैहय वंशी कार्तवीर्य जस्ता राजा यिनको वंशमा भए। मधुका वंशमा माधवहरू, वृष्णिका वंशमा वृष्णिहरू यसरी जन्मिँदै आएका छन्। त्यही वंशमा पछि गइसकेपछि एकजना ज्यामक नामका राजा भएका थिए।
ज्यामाको सन्तान थिएनन्। एउटा छिमेकी राज्यसँग झगडा पर्यो अनि त्यहाँ गएर युद्ध गरेको विजयी भए। अब यो राज्यमा के के छ त आफूलाई काम लाग्ने चिज हेर्न गएको, अत्यन्त दुखी भएर बसेको एउटी कन्या देखे, दया लाग्यो, रथमा राखेर ल्याए। घरमा आउन लागेको रानीले थाहा पाइछन्, राजा विजयी भएर आए, स्वागत गर्छु भनेर निस्किएको त राजाको छेउमा एउटी कन्या बसेको। उनलाई रिस उठ्यो अनि तिनले भनिन्, केयम कुहक मत स्थानम, हे मूर्ख, म बस्नुपर्ने ठाउँमा यो बसेर आएको को यो? राजालाई डर लाग्यो, आत्तिए। अनि उनले भने, कि तिम्रो बुहारी। अब हाँस्न लाग्यो। अहम बन्ध्या असपत्नी च, अहिलेसम्म मेरो सन्तान भएकै छैन, अर्कीबाट भयो कि भनौँ भने अर्की बिहा गर्न दिएकै छैन, अनि बुहारी कसरी हुन्छ? राजाको बोली अब फिर्ता गर्न नमिल्ने। उनले भने, हेर न, हामीलाई पितृहरूको आशीर्वाद छ नि त, पितृको आशीर्वादले हाम्रो छोरो हुन्छ, त्यो छोरालाई बिहा गर्नलाई बुहारी खोज्न जानै पर्दैन, यिनी कन्या बिहा गर्न पाइन्छ। पितृहरूले त्यो कुरालाई उनको सत्यवादितालाई स्वीकार गर्नुभयो। समयमा गर्भाधान भयो, बालक जन्मियो, त्यसको नाम राखियो विदर्भ भनेर नाम राखियो। त्यही कन्या उनले विवाह गर्ने काम गरे। अब तिनकै वंशमा गएर कुशक्रथ रोमपाद सन्तान हुन गएका छन्। बभ्रुको वंशको विस्तार गरेर सुनाउनु भयो। सत्राजित प्रसेनहरू त्यही वंशमा आएका हुन्। अनि सिनीको वंशमा गएर युधान सात्यकी जस्ता राजा भए। चित्ररथका छोरा सफलक आदि गरेका छन्, गान्धीमा जन्मिएका। सफलकका चाहिँ अक्रूर आदि गरेका 12 भाइ छोराहरू हुन गएका छन्। यसै गरी गएर यही महाराज यदुको वंशमा गएर कपोतरमा अन्धक दुन्दुभी जस्ता राजाहरू भए। यिनका पुत्र भनेका छन् आहुक, आहुकका छोरा देवक र उग्रसेन हुन पुगे। देवकका चाहिँ 4 भाइ छोरा छन्, देववान, उपदेव, सुदेव, देववर्धन। 7वटी छोरी देवकका, शान्तिदेवी, उपदेवी, श्रीदेवी, देवरक्षिता, सहदेवा, देवकी, यी सातैवटालाई वसुदेवले विवाह गर्नुभयो। अनि महाराज उग्रसेनका चाहिँ कंस, सुनामा, न्यग्र, कङ्क, शङ्कु, सुहु, राष्ट्रपाल, सृष्टि, पुष्टिमान उग्रसेनका 8 भाइ छोरा छन्। कंसवती, कंसा, कंका, सुरभु, राष्ट्रपालिका यी छोरीहरू थिए, तिनलाई चाहिँ वसुदेवका भाइहरूले बिहा गर्नुभएको छ। अनि विदुरथका छोरा सुर जो छन् नि, तिनको वंशमा गएर देवाहु, शतधनुकृत र जस्ता सन्तान भए। जो सुर थिए देवमीढका छोरा सुर, तिनका चाहिँ 10 पुत्र भएका छन्। वसुदेव, देवभागा, देवश्रवस, आनक, सृञ्जय, श्यामक, कङ्क, सङ्ग, वर्ष, वृक। जसको जन्म हुँदाखेरिमा आकाशमा मङ्गल बाजा बजेका थिए नि, त्यसै भएर उहाँलाई आनक दुन्दुभी पनि भनियो, जसको नाम वसुदेव। यिनी वसुदेवका दिदीबहिनीहरू पृथा भनेकी कुन्ती, पृथा, श्रुत देवा, श्रुत कृति, श्रुत सर्वा, राजादि देवी, यी 5 वटीहरूलाई विवाह गरिएका छन्, आफ्नो ठाउँमा दिए। त्यसपछि गएर अब यिनी वसुदेवजीको घरमा भगवान श्रीकृष्णले अवतार ग्रहण हुन्छ। सातैवटी पत्नीहरूबाट भएका सन्तानको वर्णन गरेर अनि अन्तिममा आएर भन्नुभयो, वसुदेवका देवकीबाट जन्मेका सन्तानको बारेमा म तपाईँलाई बताउँदछु भनेर सुन्नुहुन्छ। कीर्तिमान, सुसेन, भद्रसेन, उदार, ऋजु सम्बन्ध, भद्र, सङ्कर्षण, यी चाहिँ देवकीका 7 सन्तान भए। आठौँमा चाहिँ स्वयं भगवान श्रीकृष्ण नै पुत्र बनेर आउनुभयो, जसले सङ्कर्षणको चाहिँ 6 महिना देवकीको गर्भमा रहेर पछि रोहिणीबाट पैदा गराइयो। र यता भगवान श्रीकृष्णले यो धराधाममा आएर पृथ्वीको भार हरण गर्नुभयो। 125 वर्षको आयु यहाँ संसारमा भोग भोगेर पृथ्वीको भार हरण गरेर आफ्नो स्वभावमा सवारी हुनुभएको छ, जसको नाम कीर्तिले आज संसारका जीवहरू पार तर्दछन् भनेर यसरी सूर्यवंश चन्द्रवंशको संक्षिप्त वर्णन गरेर सुनाएको प्रसङ्गसहित 24 अध्यायले युक्त नवम स्कन्ध भागवती पूर्ण हुनुहुन्छ। नवम स्कन्ध भागवतको एउटा छोटो सङ्कीर्तन गरौँ अन्तिम।
बोलो रामचन्द्र भगवानको। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram Ram Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare
यो त सबैलाई आउँछ, सबले गाउनु छ, हात माथि गरेर ताली बजाएर गाउनु सबैलाई।